सचिन परियारलाई नचिन्ने त बिरलै नेपाली होलान्, चाहे त्यो देशभित्र होस् वा विदेशमा। उनी अस्ताएको समाचारले विश्वव्यापी चर्चा पाइरहँदा उनी जिउँदो रहँदा उनको बाल्य जीवनको गतिविधिबाट कतिले फाइदा लुटे होलान्, कतिले उनका गतिविधिबाट रमाए होलान्। त्यो भूतकाल झैँ सम्झना रहि नै रहन्छ। तर हामीले सोच्नुपर्ने कुरा भनेको के सचिन परियारले आफ्नै बाल्यकाल खुसी साथ बाँच्न पाए होलान् त? यो एउटा गम्भीर प्रश्न हो। आजको भूगोल टिभीको च्यानलमा यो समाजले अस्ताएको सचिन परियार जसलाई आफ्नै बाल्यकाल बाँच्न नदिएको यो समाजको दृश्य देखाउने प्रयास हामीले आजको भिडियोमा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला है। सचिन परियारको कुरा गर्दै गर्दा एउटा बलिउड चलचित्रको चर्चा गरौँ पहिला। आमिर खानले निर्माण गरेको एउटा हिन्दी फिल्म छ पिपली लाइभ। फिल्ममा दुई किसान दाजुभाइको कथा छ। कहिले नसकिने दुःख र कहिल्यै नभरिने पेट बोकेर बाँचेका उनीहरूलाई बैंकको ऋणले थप अत्याएको छ। यस्तो परिस्थितिमा उनीहरूले थाहा पाउँछन् कि कुनै किसानले आत्महत्या गरेको अवस्थामा स्थानीय सरकारले मुआब्जा बापत राम्रै पैसा दिनेछ। अब सोझा किसान आत्महत्या गर्ने तयारीमा लाग्छन्। यो खबर स्थानीय समाचारदाता हुँदै मूलधारका टेलिभिजनसम्म पुग्छ। सरकारी मुआब्जाका लागि किसानले आत्महत्या गर्ने खबर ती मिडियालाई गजब लाग्छ र आत्महत्या गरेको एक्सक्लुसिभ समाचार देखाउने होडबाजी चल्छ। भयभरका मूलधारका मिडिया ती किसानको झुपडीमा पुग्छन्। प्रत्यक्ष प्रसारणका लागि ओबी भ्यानको ताँती लाग्छ। अब दर्जनौं क्यामेराले किसानलाई पछ्याउन थाल्छन्। खाना खाँदा होस् वा शौचालय जाँदा कहीँ कतै छाड्दैनन्। किसानलाई आत्महत्या गरेर मर्नुभन्दा हर क्षण पछ्याइरहने क्यामेराबाट जोगिनु मुस्किल हुन्छ। मूल विषयको संवेदनशीलतालाई ख्यालै नगरी कसरी कसैलाई सेन्सेसनल बनाउने होड चल्छ। यो फिल्मले छर्लङ्ग देखाउँछ। सन् 2010मा प्रदर्शित यो फिल्मको प्रसङ्ग अहिले हाम्रो सन्दर्भमा ठ्याक्कै मेल खान्छ। अब सचिन परियारको कुरा गरौँ, एउटा अबोध बालक जसलाई सोसल मिडियामा भाइरल बनाइयो र सुविस्ताले बाँच्न समेत दिइएन। न उनलाई लेखपढ गर्न दिइयो न स्वच्छन्द बाल्यकाल बिताउन। कहिले गाउँमा पुर्याउने, कहिले सहरमा ल्याउने, कहिले गीत गाउन लगाउने, कहिले नाच्न, कहिले रुवाउन लगाउने, कहिले हँसाउन। उनी के चाहन्थे, कस्तो जीवन बाँच्न चाहन्थे, कसैले सोधी खोजी गरेनन्। बरु कुनै बखत सर्कसमा प्रयोग गरिने प्राणीलाई झैँ मान्छेहरूले यी बालकलाई आफ्नो स्वार्थ र सुविधा अनुसार दोहन गर्न लागे। यस्तै धपेडीबीच उनी रोगी भए। उनको रोगी शरीरलाई कहिले दोहोरीमा पुर्याइयो, कहिले झाँक्री कहाँ। त्यसलाई भिडियो बनाएर सोसल मिडियामा व्यापक बनाइयो। उनी नाचेको हाँसेको मात्र होइन, बिरामी भएको बाटोमा मागेर हिँडेको विषयलाई पनि बिकाउ सामग्री बनाइयो। केही समय अघि उनी काठमाडौँ बानियाटार स्थित महादेव खोला नजिक खानेकुरा माग्दै हिँडेको भेटिए। स्थानीयले उनका बुबा तेजेन्द्रलाई जिम्मा लगाउन खोजे, तर उनी सम्पर्कमा आएनन्। त्यसबेला उनले बुबासँग बस्न डर लाग्ने बताएका थिए। उनका बुबा स्वयंले सचिनमाथि व्यापक श्रम शोषण गरेको आरोप लाग्दै आएको छ। सचिनलाई भजाएर उनले पैसा उठाउने र रात्रि क्लब र दोहरीमा गएर पैसा खर्च गरेको आरोप छ। कहिले छोरालाई एक क्षण आराम गर्न पनि नदिई महोत्सवहरूमा डुलाउने त कहिले बिरामी भएको भन्दै चन्दा उठाउने गरेको कतिपयको भनाइ छ। त्यसो त कति भिडियोमा उनले सचिनलाई दुर्व्यवहार गरेकोदेखि अनेक तमासा गर्दै हिँडेको देख्न सकिन्छ। सचिन सानै छँदा उनकी आमाले छोडेर गएको बताइन्छ। बुबा तेजेन्द्रले अर्की आमा ल्याए। यसरी बुबा आमा भएर पनि सचिन अनि उनकी एक बहिनी अनाथ जस्तै भए। हर्मोनल असन्तुलन र स्नायुको समस्याले गर्दा उनको शारीरिक विकास सही ढङ्गले भएको थिएन। यस्तै स्थितिमा गुल्मी सदरमुकाम तमघासको कुनै बाटोमा उनी आफ्नै सुरमा खेल्दै हिँडिरहेका भेटिएका थिए। त्यही बेला कसैले उनको भिडियो खिचेर सोसल मिडियामा राखेपछि उनी भाइरल बने। भाइरल बन्नुको पछाडि उनको खास कुनै प्रतिभाले भन्दा पनि बोल्ने शैली र लवजलाई मनोरञ्जनको खुराक बनाइए। उनलाई आवश्यक मार्गदर्शन दिने, सम्मान गर्ने होइन, बरु हाँसोको पात्र बनाउने काम बढी भयो। सोसल मिडियामा उनको भिडियो हेर्ने जमात जसरी बढ्दै गयो त्यसरी नै सचिनको धपेडी पनि। उनलाई बोल्न, गाउन, नाच्न लगाएर धमाधम भिडियो खिच्ने होड चल्यो। यस्तो होड जसले उनलाई आफ्नै ढङ्गले बाँच्न दिएन। अन्तत आफैलाई चिन्न नपाई उनको निधन भयो। सचिनमाथि अहिलेसम्म जे जति भयो त्यो उनको अबोधपनमाथिको खेलवाड थियो। गरिब हुनु, त्यसमाथि दलित पनि, दर्बिलो अभिभावकत्व नमिल्नु, त्यसमाथि कमजोर पनि, यावत कुराको एकमुष्ट बोझ उनले भुक्तान गर्नु पर्यो। एकपटक हामी आफैलाई प्रश्न गरौँ त, के सचिनको निधनप्रति कहीँ कतै हामी आफै पनि दोषी छैनौँ त? के उनको अबोध बाल जीवनलाई हामीले आफ्नो स्वार्थका लागि कहिले बिकाउ बनायौँ त कहिले यो स्वार्थी दुनियाँलाई मजाकको पात्र बनायौँ?
सामाजिक सञ्जालमा छरपष्ट सचिनका दृश्य बिकाउ बन्दै गर्दा कहीँ कसैले उनको बाल्य जीवन सहज बनाउन प्रयास गर्यौं त? बस आज सचिनको निधनप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्दै आफ्ना फेसबुकका भित्ता भरेका छौँ। समाचार बनाएर सामाजिक सञ्जालका भित्ता भरेका छौँ। यो कतिको न्यायपूर्ण प्रवृत्ति हो? आफैले आफैलाई प्रश्न गर्ने बेला भएको छ। हाम्रो समाजमा सचिन मात्रै होइन, हिजोका दिन भेलुबाजे पनि यसैको शिकार भएका हुन्। भोलि सचिन र भेलुबाजे जस्तै अर्को सचिन भेलुबाजे बिकाउको पात्र हुनेछन्। यो समाजले उनीहरूलाई मनोरञ्जनको रूपमा लिनेछ। उनीहरूले आफूले चाहेको जीवन जिउन पाउने छैनन्। कहिले यता कहिले उता गर्दै उनीहरूका भिडियो बनाइनेछ र उनीहरूलाई मात्र बिकाउ बनाइनेछ। अनि अन्तिम उनीहरूको जीवन पनि सचिन र भेलुबाजेको जस्तै हुनेछ। अन्त्यमा यो समाजले उनीहरूलाई सामाजिक सञ्जालको पानाभरि भर्दै श्रद्धाञ्जली दिने र भूतकाल चाहिँ केही सम्झनामा राख्नेछ। अनि फेरि सुरु हुनेछ अर्को सचिन र भेलुबाजे, जबसम्म हामी स्वार्थी बन्दैनौँ। सचिन कसरी उदाएका थिए भन्ने कुरा अब प्रस्तुत गर्दैछौँ। सचिन 2077 सालमा सामाजिक सञ्जाल मार्फत उदाएका थिए। त्यो समय कोरोनाका कारण स्कुल बन्द थियो। आकर्षक र झट्टै बोल्ने शैलीका उनी अर्घाखाँची पार्कमा खेल्न गएका थिए। उनको शैली मन पराएर कसैले छोटो कुराकानी सहित भिडियो टिकटकमा अपलोड गरिदियो। एक सञ्चारकर्मीले त्यो टिकटक देखेर उनीसँग कुराकानी गरी आफ्नो युट्युबमा राखे। त्यसपछि सचिनको अन्तर्वार्ता अरू दुई युट्युबमा अपलोड भयो। यसरी एक दुई गर्दै उनी भाइरल भएका थिए, जसको पारिवारिक वातावरण खलबलिएको थियो। आमा दोस्रो विवाह गरेर गएकी थिइन्। बुबा तेजेन्द्र पनि दोस्रो विवाह गरी बसेका थिए। गुल्मी मुसिकोट नगरपालिका 9 का सचिन जसकारण मावलीमा बसेर गलकोट माविमा 2 कक्षामा पढ्दै थिए। जब भाइरल भए तब कतिले उनलाई कमेडियन बनाए त कतिले गायक। उनको चर्चा देखेर बुबा तेजेन्द्रले काठमाडौँ लिएर आए। सुरुकै सञ्चारकर्मीले लोकगीत सम्बन्धी कार्यक्रम इन्द्रेणीमा पुर्याए। इन्द्रेणीका सञ्चालकले चन्दा उठाएर कक्षा 12 सम्म पढाइदिने भनी हिमाली इङ्ग्लिस बोर्डिङमा भर्ना गराए। गीत गाउन, म्युजिक भिडियोमा अभिनय गर्न र मेला महोत्सवमा जाँदा पढाइ छुट्यो। तब तेजेन्द्रले छोरालाई पैसाका लागि विभिन्न काममा प्रयोग गरे। सचिनलाई अगाडि राखेर थुप्रै युट्युबर सामु अन्तर्वार्ता दिए। चन्दा माग्दै चल्न थाले, बिरामी भनेर प्रयोग गरे। सचिनको स्वरमा रेकर्ड भएको पहिलो गीत हो ओठ खोलेर। 3 वर्ष अघि रेकर्ड भएको यो गीत 1 करोड 90 लाखभन्दा बढीले युट्युबमा हेरेका छन्। त्यसपछि उनले रातो रबर एक, रुमाल खस्छ कि के छ र हजुर लगायत दर्जनभन्दा बढी गीत गाए। अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय गरे। हास्य श्रृङ्खलामा मेरी बासैका केही भागमा देखिए। 5 दर्जनभन्दा बढी गीतको भिडियोमा अभिनय गरेका छन् सचिनले। उनले थुप्रै मेला महोत्सवमा आफ्नो प्रस्तुति समेत दिएका थिए। सचिनमा शारीरिक अस्वस्थता जन्मैदेखि नै थियो। उनको कम्मर मुनिको भाग नचलेर 2080मा अस्पताल भर्ना गरियो। सुरुमा हेटौडामा उपचार गरी बुबा तेजेन्द्रले काठमाडौँ ल्याई टिचिङ अस्पतालमा भर्ना गराएका थिए। सचिनको उपचारार्थ रकम सङ्कलन गरियो। केही खर्च गरी केही सचिनकै नाममा राखियो। बुबा तेजेन्द्रले त्यही पैसा लिएर छोरोको उपचार गराउँदै आएका थिए। त्यही बेला तेजेन्द्र र युट्युबर बीचको विवाद पनि सार्वजनिक भएको थियो। सचिन बिरामी परेपछि ओझेल पर्दै गएका थिए। सचिन परियारप्रति हार्दिक श्रद्धाञ्जली। तपाईँको विचारमा सचिनको बाल्य जीवन कस्तो थियो अनि सचिनलाई तपाईँ कुन रूपमा सम्झनुहुन्छ? कमेन्टमा आफ्नो राय लेख्न नबिर्सनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नछुटाउनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।